मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। रफ्ता रफ्ता इसको रफ्तार में लिए हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। अब हमको ये अंधेरे हरगिज़ न छल सकेंगे। अब हमको ये अंधेरे हरगिज़ न छल सकेंगे। ये रोशनी फलक से हम पे जब किए हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। हमें डर नहीं है अब तो कैसे पार होंगे। हमें डर नहीं है अब तो कैसे पार होंगे, कैसे पार होंगे। पतवार मेरी अपने हाथों में जब लिए हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। हमें नाज है कि हमको तू मिल गया खिवैया। हमें नाज है कि हमको तू मिल गया खिवैया। कितनों की डूबी नैया उस पार कर दिए हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। रफ्ता रफ्ता इसको रफ्तार में लिए हो। मेरी जिंदगी की कश्ती बाबा लिए चले हो। बाबा लिए चले हो। बाबा लिए चले हो।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 5 गते शुक्रबार, तदनुसार 20/11/2020 को प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिमी अहिले बिल्कुलै किनारामा उभिएका छौ। तिमी अब वारीबाट पारी जानु छ, घर जाने तयारी गर्नु छ। बाबा भन्दै हुनुहुन्छ, अहिले हामी बिल्कुलै किनारामा उभिएका छौँ। अब यो वारीबाट हामीले उस पार जानु छ, घर जाने समय भइरहेको छ। सतयुगी दुनियाँ चाँडै नै आउनेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ, अब घर जाने तयारी गर्नु छ, किनकि एकदमै किनारामा हामी उभिएका छौँ र आफ्नो घर जाने पुरा तयारी गर्नु छ। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ एउटा कुरा याद गर्यौ भने अवस्था अचल अडोल हुन्छ? कुन चाहिँ एउटा कुरा याद गर्यौ भने अवस्था अचल अडोल हुन्छ? बाबा उत्तरमा भन्नुहुन्छ, जे बित्यो त्यो बित्यो।
बितिसकेको कुराको चिन्तन गर्नु हुँदैन, अगाडि बढ्दै जानु छ। आफ्नो स्थितिलाई, आफ्नो अवस्थालाई एकरस अचल अडोल बनाउनको लागि बाबा भन्नुहुन्छ बितिसकेको कुरालाई बिन्दु लगाउनु छ। जे बित्यो त्यो बित्यो, त्यो कुरालाई बार बार चिन्तनमा ल्याउनु छैन, चिन्ता गर्नु छैन, आफूलाई अगाडि बढाउनु छ। सदा एकलाई नै हेरिरह्यो भने अवस्था अचल अडोल हुन्छ। जसको साथमा हामी छौँ, प्यारो बाबाको छत्र छाया साथ हामीलाई मिलेको छ, सर्वशक्ति वरदान हाथ हाम्रो शिरमा छ। त्यसैले बाबा भन्नुहुन्छ एक बाबालाई नै हेरिरहन्छौँ त आफ्नो अवस्था अचल अडोल बन्छ। तिमीले अब कलियुगको हद छोडिसक्यौ, फेरि पछाडि फर्केर किन हेर्छौ? त्यसमा बुद्धि अलिकति पनि नजाओस्, यही हो सूक्ष्म पढाइ। बाबा भन्नुहुन्छ कलियुगी हदलाई त तिमी बच्चाहरूले छोडिसकेको छौ भने अब फर्केर पछाडि किन हेर्छौ? त्यसैले हरेक बितेका कुरालाई बिन्दु लगाउँदै अगाडि बढ्नु छ। अलिकति पनि बितेका कुरामा पछाडि बुद्धि नजाओस्, यो नै पढाइको सूक्ष्म रहस्य हो, गहिराई हो। त्यसैले हरेक कुरालाई बितिसो बिन्दी गरेर अगाडि बढ्नु छ। ओम शान्ति। दिन बदलिँदै जान्छ, समय बित्दै जान्छ। विचार गर, सत्युगदेखि लिएर समय बित्दै बित्दै अहिले आएर कलियुगको पनि किनारामा पुगेका छौँ। यो सत्युग, त्रेता, द्वापर, कलियुगको चक्र पनि मोडेल जस्तै हो। सृष्टि त धेरै लम्बा चौडा छ। त्यसको मोडेल रूपलाई बच्चाहरूले जानिसकेका छन्। पहिला यो थाहा थिएन, अब कलियुग पुरा हुन्छ। अहिले थाहा भएको छ। त्यसैले बच्चाहरूले पनि बुद्धिद्वारा सत्युगदेखि चक्कर लगाउँदै कलियुगको अन्त्य किनारामा आएर उभिनुपर्छ, बुझ्नुपर्छ। टिकटिक भइरहन्छ, ड्रामा घुमिरहन्छ। पहिले यो ज्ञानको रहस्य थिएन भने अहिले बाबाले आएर सारा सृष्टि चक्रको रहस्य ज्ञान आदि मध्य अन्त्यको ज्ञान जो बाबाले दिनुभएको छ। बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले पनि सृष्टिको सुरुवातदेखिको ज्ञानलाई बुद्धिमा फिराउनु छ, चिन्तन गर्नु छ। यो ड्रामा चलिरहेको छ भने अहिले हामी अन्तिम किनारामा आएर उभिएका छौँ। बाँकी कति समय छ? थोरै छ। पहिला थाहा थिएन, अहिले बाबाले सम्झाउनु भएको छ। एउटा छेउ बाँकी रहेको छ। यस दुनियाँबाट त्यस दुनियाँमा जान अब थोरै समय बाँकी छ। यो ज्ञान पनि अहिले मिलेको छ। हामी सत्युगदेखि चक्कर लगाउँदै लगाउँदै अब कलियुगको अन्त्यमा आइपुगेका छौँ। अब फेरि फर्कनु छ। जाने र निस्किने द्वार हुन्छ नि, यो पनि यस्तै हो। बच्चाहरूले बुझाउनुपर्छ, थोरै किनारा बाँकी छ। यो पुरुषोत्तम सङ्गम युग हो नि, अहिले हामी किनारामा छौँ। समय अति थोरै छ। बाबा भन्दै हुनुहुन्छ समय अति नै थोरै छ। अब यस पुरानो दुनियाँबाट ममत्व निकाल्नु छ। अब त नयाँ दुनियाँमा जानु छ। अब त नयाँ दुनियाँ, नयाँ महल, नयाँ राज्य मिल्नेवाला छ। त्यसैले बाबा भन्नुहुन्छ अब यो पुरानो दुनियाँबाट ममत्व निकाल्नु छ। ज्ञान त धेरै सहज छ। यो बुद्धिमा राख्नु छ, चक्र बुद्धिमा घुम्नुपर्छ। अहिले तिमी कलियुगमा छैनौ, तिमीले यो हदलाई छोडिसकेका छौ, फेरि त्यसतर्फ याद किन गर्छौ? जबकि छोडिसकेका छौ पुरानो दुनियाँलाई। हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, फेरि पछाडि हेर्ने पनि किन? बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले कलियुगलाई त छोडिसक्यौ, त्यो हदलाई छोडिसकेको छौ, अब तिमी बच्चाहरू सङ्गममा छौ भनी बाबा भन्नुहुन्छ, किन पछाडि फर्केर हेर्ने?
बुद्धियोग विकारी दुनियाँसँग किन लगाउने? यो अति सूक्ष्म कुरा हुन्। बाबालाई थाहा छ, कसै कसैले त रुपियाँमा एक आना पनि बुझ्दैनन्, सुन्छन् अनि बिर्सन्छन्। बाबा भन्नुहुन्छ कसै कसैले त अलिकति पनि बुझ्दैनन्, सुन्छन् अनि फेरि बिर्सन्छन्। बाबाले के भन्दै हुनुहुन्छ, ज्ञानको रहस्य नै बुझिरहेको हुँदैन। तिमीले पछाडितिर हेर्नु छैन, बुद्धिले काम लिनु छ नि, हामी पारी जानु छ, फेरि पछाडि फर्केर हेर्ने नै किन? जे भयो भइहाल्यो। बाबा भन्नुहुन्छ कति महीन कुरा सम्झाउँछु, फेरि पनि बच्चाहरूको शिर पछाडितिर किन मोडिन्छ? बाबा भन्नुहुन्छ नयाँ दुनियाँ स्वर्णिम संसार तिम्रो नजदिकमा छ, तिमी एकदमै किनारामा उभिएको छौ। अब छिटै नै नयाँ दुनियाँ आउँदैछ, थोरै समय बाँकी छ परिवर्तन हुनको लागि। बाबा भन्नुहुन्छ म तिमीलाई नयाँ दुनियाँतिर तिम्रो बुद्धि मोड्छु, तर तिमी किन आफ्नो बुद्धिलाई फेरि पछाडि मोड्छौ? कलियुगतिर लड्केको छ। बाबा भन्नुहुन्छ शिर यतातिर फर्काऊ, त्यो पुरानो दुनियाँ तिम्रो कामको चिज होइन। बाबाले पुरानो दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ। नयाँ दुनियाँ सामुन्ने खडा छ, पुरानो दुनियाँबाट वैराग्य। विचार गर, हाम्रो यस्तो अवस्था छ। बाबा भन्नुहुन्छ नयाँ दुनियाँ तिम्रो अगाडि छ, नयाँ दुनियाँ आउँदैछ, बिल्कुलै अगाडि छ, र पुरानो दुनियाँमा पुरा वैराग्य भने बाबा भन्दै हुनुहुन्छ बच्चाहरूलाई आफूलाई चेक गर कि मेरो त्यो अवस्था बनेको छ, वैराग्य अवस्था रहेको छ। बाबा भन्नुहुन्छ जे बित्यो त्यो बित्यो, बितिसकेको कुरालाई चिन्तन नगर। पुरानो दुनियाँमा कुनै आश नराख, अब त एउटै उच्च आश राख्नु छ, हामी जानु छ सुखधाम। आजको दुनियाँ नै पुरा निरस छ, कहीँ आश नै छैन। जो बाबाले यति बेहदको ज्ञान दिनुभएको छ भने बाबा भन्छ पुरानो दुनियाँमा कुनै आश नराख, यति उच्च आश बाबाले दिनुभएको छ कि तिमी सुखधामको मालिक बन्न सक्छौ, सत्ययुगी दुनियाँको योग्य बनिरहेको छ भने त्यो उच्च प्राप्तिको लागि हामीले पुरुषार्थ गर्नु छ। बुद्धिमा सुखधाम नै याद रहनुपर्छ, पछाडि किन फर्कनु छ? तर धेरै जसो पछाडितिरै फर्किहाल्छन्। बाबा भन्छ पछाडि किन फर्किने, तर बाबा भन्छ धेरै जसो बच्चाहरू फेरि पछाडि नै फर्किहाल्छन्। तिमी अहिले पुरुषोत्तम सङ्गम युगमा छौ, पुरानो दुनियाँबाट छेउ लागिसकेका छौ। यो समझको कुरा हो नि, कहीँ पनि रोकिनु हुँदैन, केही हेर्नु छैन, बितिसकेको कुरालाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ अगाडि बढ्दै जाऊ, पछाडि नहेर। बाबा भन्नुहुन्छ बितेका कुराहरूलाई याद गर्नु छैन, चिन्तन गर्नु छैन, बित्यो त्यो बित्यो। बाबा भन्नुहुन्छ अगाडि बढ्दै जाऊ, पछाडि फर्केर नहेर। एकातिर मात्रै हेरिराख, तब नै अचल स्थिर अडोल अवस्था रहन जान्छ। त्यतातिर हेरिराख्यौ भने पुरानो दुनियाँका मित्र सम्बन्धीहरू आदि याद आइरहन्छन्। नम्बरवार त छन् नि, आज हेऱ्यौ धेरै राम्रोसँग चलिरहेका छन्, भोलि गिर्यौ भने दिल एकदम हट्छ। यस्तो गरदशा बस्छ जसले गर्दा मुरली सुन्ने पनि दिल हुँदैन। विचार गर, यस्तो हुन्छ नि। बाउ भन्नुहुन्छ हामी अहिले सङ्गममा छौँ, त्यसैले तिम्रो सोच अगाडितिर हुनुपर्छ। अगाडि छ नयाँ दुनियाँ, तब नै खुसी हुन्छ। बाउ भन्नुहुन्छ आज हामी पुरुषोत्तम सङ्गम युगमा छौँ, श्रेष्ठ समयमा छौँ। त्यसैले बाउ भन्नुहुन्छ अगाडितिर हिँड्नु छ, सोच्नु छ, पछाडि फर्केर हेर्नु छैन। अगाडि सुखधाम छ, पछाडि कलियुगी दुनियाँ दुःखधाम छ, जहाँ निरस दुनियाँ छ, कहीँ आश छैन, दुःखै दुःख छ। अनि त्यो दुनियाँलाई हेर्नु छैन, किनकि त्यो दुनियाँलाई त छोडिसकेको छ।
अब मार्ग अलिकति बाँकी छ। भन्छन् नि, अब त आफ्नो देशको रुख देखियो, बोलायो भने पनि सुन्छन्। किनार बिल्कुल सामुन्ने छ। जब हामी कहीँ गइरहेका छौँ, नजदिक आयो भने हामी भन्छौँ फल्ना ठाउँको रुख देखियो, बोलायो भने पनि अब सुनिन्छ। त्यस्तै आज हामी एकदमै नजदिकमा छौँ, सतयुगी दुनियाँको एकदमै सामुन्नेमा छौँ। तिमीले याद गर्छौ अनि देवताहरू आउँछन्। पहिला कहाँ आउँथे र? सूक्ष्म वतनमा देवताहरू कहाँ आउँथे र? अब त यहाँका र त्यहाँका दुवै गएर मिल्छन्। फेरि पनि बच्चाहरूले चल्दा चल्दै बिर्सन्छन्। बुद्धियोग पछाडि जान्छ। बाबा भन्नुहुन्छ, तिमीहरू सबैको यो अन्तिम जन्म हो। तिमी अब पछाडि हट्नु छैन, अब पार हुनु छ, यताबाट उता जानु छ। मृत्यु पनि समीप आउँदै जान्छ। केवल कदम बढाउनु छ। नाउ किनारमा आइपुगेपछि त्यसतर्फ कदम चलाउनु पर्छ नि। तिमी बच्चाहरू किनारमा उभिनु छ। तिम्रो बुद्धिमा छ आत्माहरू आफ्नो स्वीट होममा जान्छन्। यो यादमा रहनाले पनि खुसीले तिमीलाई अचल अडोल बनाइदिन्छ। यही विचार सागर मन्थन गर्दै रहनु छ। यो हो बुद्धिको कुरा। जो बाबाको ज्ञानलाई जति हामी चिन्तन गर्दै जान्छौँ, मनन गर्दै जान्छौँ, खुसी मिल्दै जान्छ, खुसी बढ्दै जान्छ। यसैलाई भनिन्छ विचार सागर मन्थन। जति मन्थन गर्दै जान्छौँ मक्खन मिल्दै जान्छ, ज्ञानको गहिराई पोइन्टहरू हामीलाई मिल्दै जान्छ, जसले शक्ति पनि मिल्दै जान्छ भने सुख पनि आनन्द पनि मिल्दै जान्छ, खुसी मिल्दै जान्छ। हामी आत्माहरू गइरहेका छौँ, अब बाँकी किनार नजिकै छ, बाँकी थोरै समय छ। यसलाई नै यादको यात्रा भनिन्छ। यही बिर्सन्छन्, चाट लेख्न पनि बिर्सन्छन्। आफ्नो दिलमा हात राखेर हेर, बाबा जे भन्नुहुन्छ आफूलाई यस्तै सम्झ। हामी नजिकै किनारमा उभिएका छौँ, यस्तो अवस्था मेरो छ। भाव भन्दै हुनुहुन्छ, जुन बाबाले भनिरहनु भएको छ, दिलमा हात राखेर हामी आफ्नो दिललाई सोधौँ, आफूलाई सोधौँ, जो बाबाले भनिरहनु भएको छ कि त्यो अवस्था मेरो छ। बिल्कुल किनारामा हामी उभिएका छौँ, खुसीमा छौँ र अगाडि स्वर्ग, नयाँ दुनियाँ, सत्ययुगी दुनियाँलाई देखिरहेका छौँ। यो अवस्था बनेको छ। बुद्धिमा एक बाबा नै याद रहोस्। बाबाले भिन्न भिन्न प्रकारले यादको यात्रा सिकाइरहनुहुन्छ। यसै यादको यात्रामा नै मस्त रहनु छ। बाबाले यादको अनेक युक्तिहरू बताइरहनुहुन्छ र यसरी नै बाबाको यादको यात्रामा मस्त रहनु छ, मगन हुनु छ। अब हामीलाई जानु छ। यहाँ चाहिँ सबै झुटो सम्बन्ध, सच्चा त सत्युगको सम्बन्ध हो। आफैलाई हेर, म कहाँ उभिएको छु। सतयुगदेखि लिएर बुद्धिमा यो चक्र याद गर, तिमी स्वदर्शन चक्रधारी हौ नि। सतयुगदेखि चक्र लगाउँदै आएर किनारमा उभिएका छौ। किनार हो नि। कतिले त आफ्नो समय व्यर्थमा गुमाइरहेका छन्। 5-10 मिनेट पनि मुस्किलले यादमा रहन्छन्। स्वदर्शन चक्रधारी त सारा दिन बन्नुपर्छ, यस्तो त छैन। बाबा भिन्न भिन्न तरिकाले सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, बाबाको यादमा नै सर्वप्राप्ति छ, सारा प्राप्ति नै यादमा छ भने बाबा भन्नुहुन्छ, कहीँ बच्चाले आफूलाई व्यर्थमा समय गुमाइरहेको हुन्छ, यादमा कमजोर भइरहेको हुन्छ, मुस्किलले 5-10 मिनट यादमा रहेको हुन्छ, ज्ञानको चिन्तन मनन पनि गरिरहेको हुँदैन, स्वदर्शन चक्रधारी बनेको हुँदैन। र बाबा भन्नुहुन्छ, सारा दिनभरि स्वदर्शन चक्रधारी बन्नु छ, बाबाको यादमा रहनु छ। आत्माको नै कुरा हो, तिम्रो बुद्धिमा चक्र घुमिरहन्छ, बुद्धिमा यो याद किन रहँदैन?
अहिले हामी किनारमा उभिएका छौँ। यो किनारा बुद्धिमा किन याद रहँदैन, जबकि जानेका छौँ हामी पुरुषोत्तम बनिरहेका छौँ। त्यसैले किनारमा उभिराख, जुम्रा जस्तै चल्दै गर। किन यस्तो अभ्यास गर्दैनौ? किन चक्र बुद्धिमा आउँदैन? यो स्वदर्शन चक्र हो नि। बाबाले सुरुदेखि लिएर सारा चक्रको विषयमा सम्झाइरहनुहुन्छ। तिम्रो बुद्धि सारा चक्कर लगाएर किनारमा आएर उभिनुपर्छ, अरू कुनै पनि बाहिरको वातावरणको झन्झट नरहोस्। दिन प्रतिदिन तिमी बच्चाहरू साइलेन्समा नै जानु छ। समयलाई व्यर्थमा गुमाउनु छैन। पुरानो दुनियाँलाई छोडेर नयाँ सम्बन्धसँग आफ्नो बुद्धियोग लगाऊ। योग लगाउँदैन भने पापस कसरी नष्ट हुन्छ? बाबा भन्नुहुन्छ बुद्धि एक बाबामा लगाउनु छ, सत्युगी दुनियाँ नयाँ सम्बन्धमा लगाउनु छ। बाबाको याद नै जब गर्दैनौ भने कसरी पाप कटिन्छ? तिमीलाई थाहा छ यो पुरानो दुनियाँ नै समाप्त हुनु छ। यसको मोडेल कति सानो छ, 5000 वर्षको दुनियाँ हो। अजमेरमा स्वर्गको मोडेल छ, तर कसैलाई स्वर्गको याद आउँछ र? उनीहरूले के जानुन् स्वर्गलाई, सम्झन्छन् स्वर्ग त 40,000 वर्षपछि आउँछ। बाबा तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यस दुनियाँमा कामकाज गर्दै बुद्धिमा यो याद राख, यो दुनियाँ त समाप्त हुनेवाला छ। बाबा भन्नुहुन्छ बच्चाहरू बसेर यो याद राख, आफ्नो कामकाज गर्दा गर्दै पनि, कार्य व्यवहार गर्दा गर्दै पनि बुद्धिमा यो रहोस् कि अब दुनियाँ समाप्त हुनेवाला छ। अब जानु छ, हामी अन्त्यमा छौँ। कदम बिस्तारै जुम्रा जस्तै चल्छ। लक्ष्य कति ठुलो छ, बाबाले त लक्ष्यलाई जान्नुहुन्छ नि। बाबासँगै दादा पनि सँगै हुनुहुन्छ। उनीहरूले सम्झाउन सक्छन् भने के यिनले सम्झाउन सक्दैनन्? यिनले पनि त सुन्छन् नि। के यिनले यस प्रकार विचार सागर मन्थन गर्दैनन् होला त? बाबाले तिमीलाई विचार सागर मन्थन गर्ने पोइन्टहरू सुनाइरहनुहुन्छ। यस्तो होइन, यी बाबा धेरै पछि छन्। अरे यी त मेरो पुच्छर जस्तै मेरो साथमा छन्, फेरि पछि कसरी हुन सक्छन्? यी सबै गहन कुरालाई धारण गर्नु छ, लापरवाही छोडिदिनु छ। बाबासँग मिल्न दुई दुई वर्षपछि आउँछन्। उनलाई के यो याद रहन्छ होला, हामी नजिकै किनारमा उभिएका छौँ। जो बाबा मिलनको लागि हामी मधुबन जान्छौँ। बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको लापरवाही गर्नु छैन, सबै लापरवाही छोडिदिनु छ। बाबासँग हरेक वर्ष बाबा मिलनमा जान्छौँ भने नि हामीमा त्यो शक्ति बढ्दै जान्छ, हामीमा त्यो आत्महिम्मत बढ्दै जान्छ। त्यसैले बाबा भन्नुहुन्छ नजिकमा उभिएका छौँ, किनारमा उभिएका छौँ, यो अवस्था हुनुपर्छ। अब जानु छ, यस्तो अवस्था भयो भने बाँकी के चाहियो? बाबाले यो पनि सम्झाउनु भएको छ, डबल सिरताज यो केवल नाम हो, बाँकी लाइटको ताज त्यहाँ कुनै रहँदैन। यो त पवित्रताको निशानी हो। जति पनि धर्म स्थापक छन् उनीहरूको चित्रमा लाइट अवश्य देखाइन्छ, किनकि उनीहरू पवित्र सतोप्रधान हुन्छन्, फेरि रजो तमोमा आउँछन्। तिमी बच्चाहरूलाई ज्ञान मिल्छ, त्यसैमा मस्त रहनुपर्छ। हैन, आजको दुनियाँ आजको समयमा कति तनाव छ, मान्छे सबै दुखी छन्।
तर बाबाले हामीलाई यति अनमोल ज्ञान, अमूल्य ज्ञान हामीलाई हरेक दिन दिनुहुन्छ। बाबा भन्छ जति यो ज्ञानको चिन्तन गर्दै जान्छौँ, याद गरिरहन्छौँ, मस्त रहन्छौँ त खुसी पनि बढ्दै जान्छ, धारणा पनि हुँदै जान्छ, गुणबाट पनि हामी भरिँदै जान्छौँ, दैवी गुणहरू भरिँदै जान्छ, योग्य लायक बन्दै जान्छौँ। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानको चिन्तनमा मस्त रहनु छ। हुन त तिमी यस दुनियाँमा छौ, तर बुद्धिको योग त्यहाँ लागिरहोस्। यिनीहरूसँग पनि तोड त निभाउनुपर्छ। जो यस कुलका हुन्छन् उनीहरू निस्केर आउँछन्। कलमी लाग्नु छ। आदि सनातन देवी देवता धर्मका जो हुन्छन् उनीहरू अवश्य ढिलो चाँडो आउँछन्। जो देवी देवता कुलका आत्माहरू हुन्छन् उहाँहरू ढिलो चाँडो उहाँहरू अवश्य पनि यो कुलमा आउनुहुन्छ। पछि आउनेहरू पनि अघि आउनेहरू भन्दा अगाडि जान सक्छ। यो पछिसम्म पनि भइरहन्छ। उनीहरूले पुरानोलाई भन्दा पनि अगाडि कदम बढाउँछन्। सारा परीक्षा यो यादको यात्राको। ढिलै आएको भए पनि यादको यात्रामा लागिरहन् र सबै धन्दा आदि छोडेर यो यात्रामा लागुन्। भोजन त खानु नै छ, राम्रोसँग यादमा रह्यो भने यो खुसी जस्तो खुराक छैन भन्छ। पछाडि आउनेवाला आत्माहरू पनि यादको अभ्यासमा एकदमै तीव्र भएर मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ। भन्छ दुई छाक त खानु नै छ, दुई रोटी त खानु नै छ, फेरि पनि आफ्नो कार्यधन्दालाई पनि हामी हेर्छौँ र बढी मेहनत यादको अभ्यासलाई हामी गर्छौँ भने हुन्छ योभन्दा राम्रो खुसी, योभन्दा धेरै खुसीको खुराकहरू मिल्न सक्दैन। त्यसैले यादमा रहनु छ। यही धुन लागिरहोस्। अब हामी जाँदैछौँ। 21 जन्मको राज्य भाग्य मिल्छ। चिठी मिल्नेलाई खुसीको पारा चढ्छ नि। तिमीले धेरै मेहनत गर्नु छ। यसलाई नै अन्तिम अमूल्य जीवन भनिन्छ। बाबा भन्नुहुन्छ अब घर जानु छ, यो अन्तिम अमूल्य जीवन हो, किनकि यो एक जन्ममा गरेको श्रेष्ठ पुरुषार्थले, यो श्रेष्ठ कर्मले 21 जन्मको प्रारब्धि मिल्छ। त्यसैले यो अमूल्य जीवनमा हाम्रो हरेक कर्म श्रेष्ठ हुनुहुन्छ। अमूल्य समयलाई हामीले एक सेकेन्ड पनि व्यर्थ गुमाउनु छैन। यादको यात्रामा धेरै मजा छ। हनुमान पनि पुरुषार्थ गर्दा गर्दै अचल बनेका हुन्। भम्भोरमा आगो लाग्यो, रावणको राज्य जल्यो, यो एउटा कहानी बनाइदिएका छन्। यो त एउटा कहानी बन्यो, तर वास्तवमा हरेक बच्चाले अचल बन्नु छ, हनुमान बन्नु छ। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो अवस्थालाई स्थिर राख्नु छ, अचल बनाउनु छ। बाबाले यथार्थ कुरा बसेर सम्झाउनुहुन्छ। रावण राज्य समाप्त हुन्छ, स्थिर बुद्धि यसैलाई भनिन्छ। अब किनारमा छौ, हामी जाँदैछौँ। यही यादमा रहने पुरुषार्थ गर, तब खुसीको पारा चढ्छ, आयु पनि योग बलले बढ्छ। भन्छ यही अभ्यास गर, यही चिन्तन गर। अब बिल्कुलै किनारमा हामी उभिएका छौँ, अब घर जाने समय आएको छ, नयाँ दुनियाँ बिल्कुलै अगाडि छ। यही अभ्यास चिन्तन भइरहन्छ भने पनि यो पनि एउटा यादको यात्रा हो, जसले हामीलाई खुसी पनि मिल्छ भने आयु पनि बढ्दै जान्छ। तिमी अहिले दैवी गुण धारण गर्छौ, फेरि त्यो आधा कल्प चल्छ। यस एक जन्ममा तिमीले यति पुरुषार्थ गर्छौ जसले गर्दा तिमी गएर यी लक्ष्मी नारायण बन्छौ। त्यसैले कति पुरुषार्थ गर्नुपर्छ। बाबा भन्दै हुनुहुन्छ कि तिमी बच्चाहरूले आज यो एक जन्म गरेको पुरुषार्थले तिमी लक्ष्मी नारायण बन्छौ भने कति श्रेष्ठ पुरुषार्थ गर्नु छ। यसमा लापरवाही वा समयलाई व्यर्थमा गुमाउनु हुँदैन। जसले गर्छ उसले पाउँछ।
बाबा शिक्षा दिइरहनुहुन्छ, तिमीले सम्झन्छौ कल्प कल्प हामी विश्वको मालिक बन्छौँ। यति थोरै समयमा कमाल गरिदिनुहुन्छ, सारा दुनियाँलाई परिवर्तन गरिदिनुहुन्छ। बाबाको लागि कुनै ठुलो कुरा होइन। कल्प कल्प गर्नुहुन्छ। बाबा सम्झाउनुहुन्छ, हिँड्दा डुल्दा खाँदा पिउँदा आफ्नो बुद्धियोग बाबासँग लगाऊ। बाबा भन्नुहुन्छ जुनसुकै कार्य गर्दा पनि बुद्धि बाबामा लागिरहोस्। यो गुप्त कुरा बाबाले नै बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। आफ्नो अवस्थालाई राम्रोसँग जमाऊ, नत्र उच्च पद पाउने छैन। बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई राम्रोसँग जमाउनु छ, नभए उच्च पद मिल्दैन। जसले जस्तो कर्म गर्छौँ त्यस्तै फल मिल्छ। त्यसैले हामी हरेकमा यो अवस्था हुनु छ कि मैले श्रेष्ठ कर्म गर्नु छ, आफूलाई राम्रोसँग बनाउनु छ। तिमी बच्चाहरूले नम्बरवार पुरुषार्थ अनुसार मेहनत गर्छौ, सम्झन्छौ अहिले त हामी किनारमा उभिएका छौँ, त्यसैले पछाडि हामीले किन हेर्ने, अगाडि कदम बढाउनु छ। आज बाबाले यो स्मृति दिलाउँदै हुनुहुन्छ कि बिल्कुलै किनारमा हामी उभिएका छौँ, पछाडि फर्केर हेर्नु छैन, अगाडि हेर्नु छ। अगाडि नै स्वर्णिम संसार छ, सत्ययुगी दुनियाँ छ, आफ्नो राज्य छ भने पछाडि खाली छ, केही पनि छैन। त्यसैले पछाडि फर्केर हेर्नु छैन। यसमा धेरै अन्तर्मुखता हुनुपर्छ। त्यसैले कछुवाको पनि उदाहरण छ। यी उदाहरण हामी सबै तिम्रो लागि हुन्। समय अनुसार हामीले हरेक कर्मेन्द्रियहरूलाई बसमा राखेर कर्मेन्द्रिय जित बनेर हामीले आफ्नो श्रेष्ठ पुरुषार्थ गर्नु छ। दिव्य गुणको कवच लगाउँदै जान्छौँ, कर्मेन्द्रियलाई बसमा राख्न सक्छौँ, आत्मिक अवस्था हाम्रो बन्दै जान्छ, अन्तर्मुखी अवस्था रहन्छ भने अवश्य नै हामीले आफ्नो पुरुषार्थलाई श्रेष्ठ बनाउन सक्छौँ। सन्यासी त हुन् नै हठयोगी, उनीहरूले त राजयोग सिकाउन सक्दैनन्। उनीहरूले सुने भने सम्झन्छन् यिनीहरूले हामीलाई अपमान गर्दैछन्। अब यो कुरा उहाँहरूले सुन्दा त राम्रो लाग्दैन, उहाँहरूलाई यस्तो फिल हुन्छ कि हाम्रो अपमान भइरहेको छ। त्यसैले यो पनि युक्तिपूर्वक लेख्नु छ। बाबा सिवाय कसैले राजयोग सिकाउन सक्दैनन्। अप्रत्यक्ष रूपले भनिन्छ ताकि ख्याल नहोस्। युक्तिपूर्वक चल्नुपर्छ नि। सर्प पनि मरोस्, लट्ठी पनि नभाँचियोस्। कुटुम्ब परिवार आदि सबैप्रति प्रीत राख, तर बुद्धिको योग बाबासँग लगाउनु छ। तिमीलाई थाहा छ हामी अहिले एकको मतमा छौँ। यो हो देवता बन्ने मत, यसलाई नै अद्वैत मत भनिन्छ। तिमी बच्चाहरू देवता बन्नु छ। कतिपल्ट बनेका छौ? अनेकौं पल्ट, अनेक पटक हामी देवता बन्यौँ, पुरुषार्थ गर्यौँ, बन्यौँ। र बाबा भन्नुहुन्छ अहिले पनि यो ध्यान, यो स्मृति रहनु छ कि मैले देवता बन्नु छ। यो स्मृति आफ्नो स्मरणमा भइरहन्छ भने हाम्रो हरेक चालचलन पनि त्यही अनुसारले हुँदै जान्छ, दैवी गुण धारण हुँदै जान्छ। त्यसैले स्मृतिमा यो बनिरहोस् कि मैले देवता बन्नु छ, कहीँ पटक म बनिसकेको हुँ र अब पनि मैले बन्नु छ। मलाई बनाउनको लागि नै भगवान यो धरतीमा आउनुभएको छ र मलाई यो अमूल्य पढाइ पढाउँदै हुनुहुन्छ। यो श्रेष्ठ पढाइ पुरुषार्थद्वारा मैले देवता बन्नु छ। यो स्मृति रहन्छ भने हाम्रो अवश्य पनि कर्ममा त्यो धारणा हुँदै जान्छ। अहिले तिमी सङ्गममा छौ, यो अन्तिम जन्म हो, अब त जानु छ। पछि फर्केर के हेर्नु छ? देखेर पनि तिमी आफ्नो अडोलतामा उभिराख, लक्ष्यलाई बिर्सनु हुँदैन। तिमी नै महावीर हो, मायामाथि विजय प्राप्त गर्छौ। अहिले तिमीले जानेका छौ हार र जितको यो चक्र घुमिरहन्छ।
कति अनौठो ज्ञान छ बाबाको, के यो कुरा थाहा थियो र आफूलाई बिन्दु सम्झनु छ। यति सानो बिन्दुमा सारा पाठ भरिएको छ। जुन चक्र घुमिरहन्छ, धेरै अद्भुत छ, अद्भुत भनेर छोड्नै पर्छ। बाबाको ज्ञान धेरै अद्भुत छ, अनौठो छ। बाबाले जो नयाँ जो अनुभूति हामीलाई गराइरहनु भएको छ, वास्तविकताको अनुभूति गराइरहनु भएको छ, यो अमूल्य ज्ञान जो मिलिरहेको छ, सर्वश्रेष्ठ प्राप्ति हामीले बाबाको यादको बलद्वारा गरिरहेका छौँ। आफू पनि गर्नु छ र अरूलाई पनि गराउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, पछाडि फर्केर हेर्नु छैन। कुनै पनि कुरामा रोकिएर बस्नु हुँदैन। एक बाबातर्फ हेर्दै आफ्नो अवस्था एकरस राख्नु छ। बाबा भन्नुहुन्छ, अब बिल्कुलै हामी किनारमा आएर उभिएका छौँ, त्यसैले पछाडि फर्केर हेर्नु छैन, कुनै पनि कुरामा रोकिनु छैन। बित्यो त बित्यो, त्यो कुरालाई बुद्धिमा चिन्तनमा ल्याउनु छैन। एक बाबामा नै बुद्धि लगाइरहन्छौँ, एक बाबालाई नै हेरिरहन्छौँ भने नि हामीले आफ्नो अवस्थालाई पनि एकरस अडोल बनाउन सक्छौँ भने आफ्नो लक्ष्यमा पनि हामी पुग्न सक्छौँ र प्राप्ति पनि हामीलाई रहन्छ। त्यसैले एकमा नै हाम्रो बुद्धि लगाउनु छ। दुईमा छ, बुद्धिमा याद राख्नु छ, अहिले हामी किनारमा उभिएका छौँ, घर जानु छ, लापरवाही छोडिदिनु छ, आफ्नो अवस्था जमाउने गुप्त मेहनत गर्नु छ। बाबा भन्नुहुन्छ, बुद्धिमा यो याद राख्नु छ कि हामी बिल्कुल किनारमा उभिएका छौँ, सामुन्ने नयाँ दुनियाँ सत्ययुगी दुनियाँ छ, अब थोरै समय मात्रै बाँकी छ, त्यसैले अब घर जानु छ, कुनै पनि प्रकारको लापरवाही गर्नु छैन, व्यर्थमा समय गुमाउनु छैन, आफ्नो अवस्थालाई गुप्त रीतिले जमाउँदै जानु छ। जति आफ्नो अवस्थालाई जमाउँदै जान्छौँ त्यही अनुसारको नि हामीलाई प्राप्ति हुँदै जान्छ। बाबा आज वरदान दिनुहुन्छ, विहङ्ग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विहङ्ग मार्गको सेवाद्वारा विश्व परिवर्तनको कार्यलाई सम्पन्न गर्ने सच्चा सेवाधारी भव। विस्तारमा भाव भन्नुहुन्छ, विहङ्ग मार्गको सेवा गर्नको लागि सङ्गठित रूपमा रूप र वसन्त यी दुवै कुराको सन्तुलन चाहिन्छ। जसरी वसन्त रूपद्वारा एक समयमा अनेक आत्माहरूलाई सन्देश दिने कार्य गर्छ, त्यसै गरी रूप अर्थात् याद बलद्वारा श्रेष्ठ सङ्कल्पको बलद्वारा विहङ्ग मार्गको सेवा गर। भाव रूप वसन्त बनेर ब्यालेन्स राखेर, योग र ज्ञानको ब्यालेन्स राखेर हामी हरेकलाई ज्ञान सुनाउँछौँ भने त्यो विहङ्ग मार्गको हुन सक्छ। त्यसैले यादको बल पनि हुन आवश्यक छ, श्रेष्ठ सङ्कल्पको बल पनि हुन आवश्यक छ। दुवै बल हामीमा छ, ज्ञानको बल, योगको बल, श्रेष्ठ सङ्कल्पको बल, अनि नै हामी बेहदको सेवा गर्न सक्छौँ। यसको पनि खोजी गर, साथसाथै सङ्गठित रूपमा दृढ सङ्कल्पद्वारा पुरानो संस्कार, स्वभाव र पुरानो चालचलनको तिल वा जौ यज्ञमा स्वाहा गर, तब विश्व परिवर्तनको कार्य सम्पन्न हुन्छ अथवा यज्ञको समाप्ति हुन्छ। बाबा भन्दै हुनुहुन्छ, सेवाको कार्य गर्नुको साथसाथै सङ्गठित रूपमा सबैमा यो दृढ सङ्कल्प होस् कि आफ्नो पुरानो संस्कार, स्वभाव, चालचलनको तिल जौलाई हामीले यज्ञमा स्वाहा गर्नु छ र यो नि एउटा परिवर्तनको सम्पन्नको कार्य हुन जान्छ या त यज्ञको समाप्तिको कार्य हुन जान्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, बालक र मालिकपनको सन्तुलनद्वारा प्लानलाई प्र्याक्टिकलमा ल्याऊ। बाबा भन्नुहुन्छ, बालक र मालिकपनको सन्तुलनद्वारा प्लानलाई प्र्याक्टिकलमा ल्याऊ। ओम शान्ति।